10वटै बनाउने, जस्तै 0 1 2 3 4 5 6 7 8 9, यो तल माथि गर्ने क्या नम्बरलाई। नमस्ते सबैजना साथीहरूलाई, अनि आराम कुशलै हुनुहुन्छ होला सबैजना है, सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि आज चाहिँ नयाँ भ्लग, आजको चाहिँ धेरैजनाले सोध्नु भएको नम्बर कसरी बनाउने, यो 10 पल्टसम्म 11 पल्टको नम्बर कसरी बनाउने भन्नुभएको छ। त्यो सम्बन्धी विशेष भिडियो हो है, हेरिदिनु होला, पुरै हेर्नु होला अनि बुझ्नुहुन्छ। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला च्यानललाई, अनि लाइक कमेन्ट गरिदिनु होला। अब सबैभन्दा सुरुमा चाहिँ के भन्छु भने, पहिला सुरु यो राम्रो कुरो होइन यो, त्यही भएर भर्सक यस्तो टोटोतिर नफसेको राम्रो है, यो नफस्दा चाहिँ राम्रो है सबैभन्दा। यो पर्छ भन्ने हुँदैन, कन्फर्म हुँदैन। अनि यसैले धेरैजना बिग्रिएको रहेछ क्या, बिग्रिएको भन्नाले यहाँ त अब धेरैजनाले फसाएको, नम्बर बेचेको, कसैलाई यतिमा यो नम्बर चाहिँ कन्फर्म आउँछ, यसमा चाहिँ यसरी पर्छ भन्नाले अब कसैले चाहिँ हाम्रो नेपाली साथीहरू पनि फस्नु भएको रहेछ र अरू साथी साथी मिलेर पनि फसाएको रहेछ धेरैजना। त्यही भएर मेरो भिडियो बनाउनुको खास तात्पर्य त भनेको चाहिँ तपाईँहरू नफसोस् भनेर पहिलादेखि नै भिडियो बनाइरहेको चाहिँ, कसैले तपाईँहरूलाई नम्बर 100% पर्छ, यो नम्बर आउँछ भनेर तपाईँलाई नम्बर बेच्यो भने तपाईँहरू त्यसमा नफस्नु होला, नकिन्नु होला भन्नु खोजेको हो। यसरी चाहिँ भर्सक यो नम्बरको सिलसिलामा लाग्दै नलाग्दा सबैभन्दा बेटर हो। अब यो भाग्य चिठा हो, कसै कसैको झुकेर पर्न सक्छ, सबैको पर्छ भन्ने त हुँदैन फेरि होइन। अब 100 जनामा 4-5 जनाको पर्नु भनेको त त्यो नर्मल कुरा हो। तर यसलाई फेरि नराम्रै कुरा मात्रै लिनु भने चाहिँ यो जुवाई मात्रै हो भनेर लिनु हो भने त यत्रो यत्रो ठुल्ठुलो काउन्टरै खोलेर होइन, यहाँ त तपाईँको लाइन बसेर मान्छे त आफ्नो भाग्य चेक गर्छ नि। यहाँको मान्छे जस्तै चाइनिजहरूले त यति धेरै गर्छ, त्यसै हामी त्यता पनि नजाउन जानलाई। तर उहाँहरूले चाहिँ एउटा फर्मुला अनि नम्बर मिलाएर आफ्नो लकी नम्बर हालेर त्यही तरिकाले चाहिँ काट्ने हो नि त। अब जबरजस्ती गरेर ए अन्दाजमै हान्छु भन्दा त झुक्किएर पर्न सक्नेहरू चाहिँ हुन्छ, तर अलिकति फर्मुला लगाएर काट्दा चाहिँ राम्रो भन्ने हो होइन। अनि यो चाहिँ म तपाईँलाई सिकाउन गइरहेको छु। मैले तपाईँलाई बनाएर दिने चाहिँ फर्मुला चाहिँ म तपाईँलाई सिकाउँछु। तर भर्सक चाहिँ मान्नुहुन्छ भने यसमा नलाग्नु होला है, यसमा फस्नुहुन्छ, अलिअलि भएको पैसा पनि सक्नुहुन्छ। त्यही भएर पहिला सुरु चाहिँ म भन्छु यसमा लाग्दै नलागेको राम्रो। अनि कसैले तपाईँलाई नम्बर बेच्दैछ, यो नम्बर 100% आउँछ, यति पैसा देऊ, यति पैसामा चाहिँ यो नम्बर चाहिँ कन्फर्म हो भनेर तपाईँलाई भन्यो भने त्यो चाहिँ नपत्याउनु होला है। किनभने त्यसरी पार्न सक्ने 100% कन्फर्मै हुने भएको भए चाहिँ ऊ आफैले काट्थ्यो, अरूलाई दिइरहनु पर्ने जरुरत थिएन होइन। अनि फेरि मलाई पनि सोध्छ नि धेरैजनाले, किन चाहिँ तपाईँले दिइरहनु भएको, तपाईँ आफै पनि यस्तो धेरै कमाउँथ्यो होला, यस्तो यस्तो भन्नुहुन्छ। त्यो पनि एकदम राम्रो कुरा गर्नुभएको। मैले सबै भिडियोमा नम्बर तपाईँहरूलाई सेयर गर्दा नि कन्फर्म हुँदैन, 3वटासम्म नम्बर मिल्न सक्छ भनेर भनेको हुन्छ है। त्यसैले चाहिँ विचार गरिदिनु होला, किनभने नम्बर कन्फर्म कहिले पनि हुँदैन। तर मैले बनाउने तरिका, काट्ने तरिका 9 पल्टदेखि अब 10, 11, 12 पल्टसम्मको नम्बरहरू चाहिँ एकदमै बेसी पर्न आउँछ। त्यो चाहिँ अलिक पुरानो पनि हुनुपर्छ। त्यो तरिकाले कसरी बनाउने भन्ने बारे चाहिँ म तपाईँलाई सिकाउँछु। त्यो चाहिँ अहिले म ठ्याक्कै यसो राखिदिन्छु, अनि तपाईँले हेर्नु होला, भिडियोलाई पुरा पुरा हेर्नु होला, अनि मात्रै बुझ्नुहुन्छ। तर अरूले तपाईँलाई नम्बर बेच्यो भने चाहिँ नकिन्नु होला है, नफस्नु होला। अनि यसको पनि धेरै फर्मुलाहरू छन् नि। खास हेर्ने हो भने चाहिँ आफ्नो लक्की बार पनि हेर्ने हो होइन, लक्की नम्बर हेर्ने हो, लक्की दिन हेर्ने हो। अनि त्यस्तो दिनतिर ठ्याक्कै जुर्यो भने मात्रै त खास पर्ने हुन्छ नि, नभए त कन्टिन्यू परेको परेको गर्थ्यो होला नि त होइन, त्यस्तो हुँदैन। त्यही भएर अब यो कसै कसैको चाहिँ एक वर्षसम्म भाग्य बलियो हुँदैन क्या, सधैँ परिरहेको छ, यो वर्ष परेन भन्छ, त्यो वर्ष चाहिँ भाग्य नै बलियो छैन भने चाहिँ त्यस्तो पर्ने चान्स हुँदैन। त्यही भएर हेराएर भाग्य बलियो छ कि छैन हेर्ने, छैन भने बल नगर्ने। अब यसो भाग्य बलियो नभएको बेलामा चाहिँ वाद विवादहरू पर्न सक्ने होइन, सोचेको कुराहरू नहुने, पहिला वर्ष राम्रो हुँदा हुँदा यो वर्ष नराम्रो हुने, यस्तो कारणहरू धेरै हुन्छन्।
मसँग लाइभतिर जोडिनु भएको छ होला कतिजना त मसँग यो युट्युबमै पनि जोडिनु भएको छ, सबैजनालाई त थाहा छँदैछ, तर पनि मैले अझै बुझाउनु खोजेको चाहिँ जबरजस्ती गरेर बनेन होइन, धेरै धेरै नकाट्नु होला। अब कसै कसैले चाहिँ एउटै नम्बर मैले 50को काटेँ 100को काटेँ भन्नुहुन्छ। अब यो करोडपति बनिने सपना हो। अब हामी त्यसै नै राम्रो भाग्य लिएर ठुलै करोडपति नै हुने भएको भए त हामी यस्तो ठाउँमा अलिक धनी मान्छेको अलिक ठुलो मान्छेको कोखमा जन्म लिन्थ्यो होला होइन, एक हिसाबले हेर्ने हो भने। किन हाम्रो भाग्यमा जति छ त्यति मात्रै हो भने अब हामीलाई थोरै थोरै मात्रै पर्छ पनि, जस्तै 60को 200को त्यस्तै लाइनतिर परिरह्यो भने चाहिँ मेरो चाहिँ यति मात्रै पर्ने खालको भाग्य रहेछ भनेर बुझ्नु पऱ्यो क्या। अब भाग्यमा छैन अनि हामी चाहिँ धेरै खोज्यो भने चाहिँ त्यो चाहिँ अब सम्भव हुँदैन होइन। त्यही भएर म तपाईँलाई यो तरिका सिकाउँछु अनि यो हेर्नु होला, अनि तपाईँलाई के कस्तो लाग्छ त्यसपछि प्रतिक्रिया दिनु होला है त। यसरी नम्बर बनाउँदा चाहिँ मलाई त धेरै समय लाग्छ। अब तपाईँहरूले आफ्नो आइडियाले यस्तो गर्नु होला। अब नम्बर कति रोज्ने त पहिला सुरु, अब आफूलाई थाहा हुँदैन होइन कति रोज्ने भनेर। त्यसको लागि सुरुमा चाहिँ तपाईँहरूले जस्तै 0देखि 1 2 3 4 5 6 7 8 9 यति बनाऊ, 1 2 3 4 5 6 7 8 9 10वटा नम्बर बनाउने फर्स्टमा। अनि यसैलाई फेरि दोस्रोमा पनि 10वटै बनाउने, जस्तै 0 1 2 3 4 5 6 7 8 9। यो तलमाथि गर्ने क्या नम्बरलाई, यो अक्षरलाई तलमाथि तलमाथि तल फेरि 0 1 2 3 4 5 6 7 8 9। त्यस पछाडि फेरि अर्को नम्बर ल्याउनु भयो, जस्तै 0 1 2 3 4 5 6 7 8 9। अब यस्तै भएपछि नम्बर कतिवटा बन्यो त, यहाँ 10वटा नम्बर त सिधै बन्यो हेर्नुहोस् है त। 0 5 6 3 0 5 6 3 भयो है फर्स्टको नम्बर। यसलाई हामीले सर्च बटनमा जाने अनि सर्च गर्ने, सर्च गरेर यो नम्बर कतिपल्ट आएको छ हेर्ने होइन। यो नम्बर चाहिँ जति सक्दो पुरानो हुनु पर्यो क्या, कति पुरानो हुनु पर्यो भने 10 वर्षसम्म अझै भयो धेरै राम्रो, 10 पल्ट परेको हुनु पर्यो यो नम्बर, तल माथि जतिमा परे पनि है, 60को 100 200को फर्स्ट सेकेन्ड थर्ड प्लेस जहाँ परे पनि यो चाहिँ 10 पल्ट परेको हुनु पर्यो, 10 पल्ट 11 पल्ट 12 पल्ट। यो चाहिँ अलिकति बेसी आउन सक्ने नम्बरहरू हो। तर योभन्दा 13-14 पल्ट भयो भने यसलाई राख्ने, एकछिन राख्ने, र यो 5-6 पल्ट मात्रै आएको छ भने यसलाई पनि राख्ने। त्यस पछाडि यो अब नम्बर सेकेन्डमा छ 14 72, अब यसलाई फेरि 14 72लाई सर्च गर्ने, अनि सर्च गरेपछि यसलाई फेरि सेम हो, यसलाई यो कतिपल्ट आएको छ यो नम्बर चाहिँ, विशेष गरेर चाहिँ टोटो म्याग्नममा चाहिँ टोटो म्याग्नम कुडामा चाहिँ यसको फर्मुला धेरै काम गर्छ। यस्तै तरिकाले नै सर्च गर्ने। अब सम्झौँ एकचोटि तपाईँले सबै यसरी सर्च गर्नुभयो, यो 10-10 पल्ट परेको नम्बरहरू छ भने यसलाई चाहिँ राइट लगाएर राख्ने। यो नम्बर तपाईँलाई कहिले कहिले इच्छा लाग्छ त्यो बेलामा काट्ने, यो चाहिँ आउन सक्ने धेरै चान्स भएको नम्बरहरू हो। अब यति नम्बर यति भित्रमा पनि तपाईँले नम्बर पाउनु भएन, किनभने यसमा लकी नम्बर तपाईँको यसमै हुन्छ नि त, 0 हुँदैन, 1देखि 9सम्म लकी नम्बर पनि सँगै हुन्छ तपाईँको। अनि यसलाई चाहिँ यतिभित्र जस्तै 50 43 ए 50 49 50 49 छ, यो तपाईँले सर्च गर्यो सर्च गर्यो कति सर्च गर्दा पनि यसमा नम्बर निकाल्न सक्नु भएन भने चाहिँ यसको सम्म तपाईँको 2 नम्बर लकी नम्बर 2 हो भने 50 2 9 बनाउने, यसलाई ट्राई गर्ने, यो सर्च गर्ने, यो भएन ल यसमा पनि छैन, फेरि 2लाई अगाडि राख्ने, 20 4 9 हुन्छ, फेरि यसलाई ट्राई गर्ने, कतिपल्ट आएको छ त्यो पनि हेर्ने, ल त्यो पनि भएन। अनि यता फेरि 5को 0को ठाउँमा 2 राख्ने, यसलाई 5को ठाउँमा 5 ठिकै छ, 2 राख्ने, 52 4 9 राख्ने, यसलाई पनि सर्च गर्ने। अनि यस्तै तरिकाले सर्च गर्दै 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 जतिपल्ट आफ्नो लकी नम्बर हाल्ने, यो धेरै परेको छ भने यो काट्दै नकाट्ने, जति सक्दो थोरै काटेको छ भने चाहिँ थोरै नम्बर 9 पल्ट 10 पल्ट 11 पल्ट 12 पल्ट आएको छ भने चाहिँ त्यो नम्बर चाहिँ आउन सक्ने चान्स धेरै हुन्छ है। अब यो चाहिँ मेरो फर्मुला हो, योभन्दा अरू तपाईँहरूसँग छ भने त्यो तपाईँहरूको तरिकाले काट्नु होला। त्यो अब सेम यही फर्मुला यसरी नै नम्बर बनाएर, किनभने हामीलाई अन्दाज आउँदैन नि कतिको नम्बर आउँछ होला भनेर थाहा हुँदैन। तर जस्तै अब सेम यही नम्बर बनाउने, अब दैनिक आउने नम्बरहरू छ नि हाम्रो यो पुरा होइन लोटो र ड्रागनमा चाहिँ यसरी नै नम्बर बनाउने, तर त्यसमा चाहिँ एक वर्ष पुरानो भयो भने पनि हुन्छ नम्बर, किनभने त्यो चाहिँ कन्टिन्यू आउने भएकोले यसलाई 360 दिन पुरानो नम्बर, जस्तै आज अप्रेल 1 तारिक हो भने अहिले 25 को अप्रेल हो नि त होइन, 24 को अप्रेलभन्दा अगाडि आएको नम्बर चाहियो। त्यसलाई पनि सेम यही हो, यसरी नै सर्च गर्दै जाने। अनि नम्बर चाहिँ यसको चाहिँ कतिपल्ट आयो भनेर विचार नगर्ने, यसलाई चाहिँ यसको लागि चाहिँ यसलाई चाहिँ एक वर्षभन्दा पुरानो हो कि होइन नम्बर, अनि त्यसलाई विचार गर्ने, अनि त्यो नम्बर चाहिँ पर्न सक्ने सम्भावना धेरै हुन्छ। अब पाओ भन्नुहुन्छ, पाओ भन्यो भने एउटै नम्बरलाई जस्तै 1 2 3 4 यो नम्बरलाई बनाउनु भयो भने 24वटा हुन्छ यो नम्बरलाई। अब यो त महँगो पर्यो, अब यही नम्बर आउँछ भन्ने तपाईँलाई आश चाहिँ छ, तर 24 रुपियाँको काट्न सक्नुहुन्न, यो त महँगो पर्छ, 1 रुपियाँ बराबर 24 रुपियाँ पर्छ भनेपछि धेरै महँगो पर्यो। यसलाई आइबक्स काट्नुभयो भने नि हुन्छ, आइबक्स काट्दा चाहिँ पैसा कम पर्छ है। फेरि यो चारवटा नम्बर सिङ्गल नम्बर भयो भने यसलाई 24 भाग हाल्छ पैसा है। फर्स्ट प्राइज पऱ्यो भने नि यसलाई 24 भाग, सेकेन्ड प्राइज पनि 24 भाग, यसलाई यसरी 24 भाग हालेर पैसा थोरै पर्ने। तर 2 2 3 4, अब यो नम्बर भयो तिनवटा भयो। अब यो यतिलाई भयो भने यो नम्बर आयो भने यसलाई 3 भाग लगाउँछ है फेरि। अनि जति नम्बर यस्तो तरिकाले यस्तो नम्बरहरू परेर आइबक्सतिर हो भने यसको चाहिँ पैसा धेरै आउँछ, यस्तो नम्बर सिङ्गल नम्बरको पैसा थोरै आउँछ। तर अब यस्तोमा चाहिँ पैसाहरू डुब्दैन, यसो आइबक्स काट्दा चाहिँ पैसाहरू चाहिँ लगानी डुब्दैन, त्यो चाहिँ एउटा राम्रो तरिकाको छ। तर यसमा पैसा धेरै आउँदैन। मैले नम्बर बनाउने तरिका चाहिँ यसरी हो, त्यो चाहिँ अब तपाईँहरू आफूले ख्याल गर्नु होला, तपाईँलाई फाइदा भयो भएन। अनि यस्तो नम्बर बनाउनुलाई चाहिँ यो टोटल बनाउनुलाई एकछिनले चाहिँ हुँदैन है, बनाउँदाखेरि झन्डै 1 घन्टा 1-1.5 घन्टा जस्तो समय लाग्छ यति नम्बर बनाउनुलाई। अनि अब तपाईँले कसरी बनाउनुहुन्छ यसको आइडिया छ भने मलाई पनि सेयर गरिदिनुहोस्। यो चाहिँ मेरो तरिकाले तपाईँहरूलाई सेयर गरिदिएको। भिडियो हेर्नुभयो, तपाईँलाई के कस्तो लाग्यो, मनमा लागेको कुरा चाहिँ लेख्नु होला होइन। अब यो मैले चाहिँ तपाईँलाई मेरो फर्मुला मात्रै सिकाएको है, मैले त यस्तो तरिकाले मिलाउँछु। मैले योभन्दा पछाडि पनि नम्बरहरू चाहिँ तपाईँलाई सेयर गरेको हुन्छु। तर यो युट्युबमा टिकटकतिर यो नम्बर सम्बन्धी नै भनेर लाइभ बस्नु अनि नम्बरहरू दिन खासै नमिल्ने रहेछ है, यो कम्युनिटी गाइडलाइनलाई पुरा नगरेको भनेर त्यस्तो खालको इस्युहरू आउँदो रहेछ। त्यही भएर मैले हरेकचोटिको नम्बरहरू तपाईँलाई युट्युबतिर सेयर गर्दा चाहिँ शीर्षक एउटा बनाउँछु, त्यसमा डेट हेर्नु होला, अगाडि डेट राखिदिएको हुन्छु कति तारिकको भनेर, अनि त्यो डेट अनुसारले चाहिँ अनि तपाईँहरूले बुझ्नु होला। त्यो मेरो शीर्षक अरू भयो भने त्यो शीर्षकको भित्र भिडियो हेर्दाखेरि चाहिँ त्यसको बिचमा मैले नम्बरहरू सेयर गरेको हुन्छु। अनि यही मैले जुन चाहिँ सिकाएको छु त्यही तरिकालाई नै घुमाउने अनि त्यो तरिकाले चाहिँ बनाउनु होला। यति चाहिँ मैले तपाईँलाई मैले सकेसम्मको जानेसम्मको चाहिँ तपाईँलाई आइडिया दिएको छु है। मैले भन्दा पनि तपाईँहरू म भन्दा पनि अब कति धेरै त विद्वान तपाईँहरू पनि हुनुहुन्छ, म त एउटा सिक्ने मात्रै हो। म अब जति मेरो ज्ञानले दिएको छ त्यति मात्रै तपाईँहरूलाई भन्ने हो, किनभने मभन्दा तपाईँहरू विज्ञ हुनुहुन्छ, पुरानो मान्छेहरू कतिजना हुनुहुन्छ होइन। अब आफ्नो आइडिया छ, कसैले पारिरहनु भएको छ भने कसैलाई आइडिया दिनुहोस् होइन, त्यो पनि राम्रो कुरो हो नि त। अब मलाई मात्रै पर्छ, मलाई मात्रै हुनुपर्छ भन्ने चाहिँ विचार खासै राख्नुहुन्न, किनभने हामी एक दिन त मरेर जाने नै हो होइन। जति नै लोभ गरेर मलाई मात्रै होस् भन्ने खालको विचार राखेर नि के पो गर्नु छ र होइन। जति दिन बाँचिन्छ राम्रो गर्ने नि, कसैलाई सहयोग गर्ने नि, त्यति गर्दैमा के पो बित्छ र होइन। आफूसँग भएको ज्ञानहरू सिकाउने, किनभने आफू मभन्दा विज्ञहरू तपाईँ धेरै हुनुहुन्छ नि, किनभने तपाईँ एउटा ड्राइभर हुनुहुन्छ भने पनि मभन्दा त तपाईँ विज्ञ हो नि, किन मलाई गाडी कुदाउन आउँदैन, तपाईँ त गुरु हो नि मेरो लागि त। यस्तै तरिकाले कि जुनसुकै कुरामा पनि सबै कुरामा सबैजना विज्ञ नै हुन्छ भन्ने चाहिँ हुँदैन। तपाईँहरू अब कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। अनि आजको मेरो भिडियो चाहिँ यतिमै सीमित गर्छु र अब फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै तपाईँहरूसँग म आजको लागि चाहिँ बिदा मागेँ। तपाईँहरूको दिन शुभ रहोस्। अनि यो महिनाको चाहिँ 29 तारिकमा चाहिँ स्पेसल डे छ है। स्पेसल डेमा चाहिँ टिकटकतिरै आउँछ होला लाइभमा। यति भन्दै तपाईँहरूलाई आजको दिन मैले बिदा मागेँ। नमस्ते।